न्यू साउथ वेल्सको हाइड पार्कमा केही दिन अगाडि मृत भेटिएकी युवतीको परिवारले उनी झापाकी दीक्षा शिवाकोटी प्रसाई भएको पुष्टि गरेको छ र यो सँगसँगै उनको चाहिँ आत्महत्या दुरुत्साहन भएको हुन सक्ने भन्दै परिवारजनले त्यही अनुरूपको छानबिन गर्नको लागि माग गरेको छ र यही माग गर्दै टिकटकमा केही पोस्टहरू भेटिएका छन्। करिब 4 महिना अघि मात्रै अस्ट्रेलिया आएकी दीक्षा शिवाकोटीको एक वर्ष अघि मात्रै सिडनी बस्दै आएका रवि प्रसाईसँग बिहे भएको थियो र यहाँ आएपछि रविको उनी दोस्रो श्रीमती भएको र त्यो कारणले गर्दाखेरि उनलाई चाहिँ परिवारबाट अर्थात् उनको श्रीमानबाट चाहिँ आत्महत्याको लागि दुरुत्साहन गरिएको हुन सक्ने भन्दै परिवारजनहरूले यसप्रति सचेत रहन, सजग रहनको लागि समुदायलाई र अस्ट्रेलियाको प्रहरीलाई समेत आग्रह गरेका छन्। दीक्षा 3 दिन अगाडि सिडनीको अर्थात् न्यू साउथ वेल्सको हाइड पार्कमा झुन्डिरहेको अवस्थामा करिब बिहानको 1 बजीतिर प्रहरीद्वारा फेला पारेकी थिइन् र उनले चाहिँ हालसालै केही दिन अगाडि मात्रै नयाँ काम सुरु गरेको, 4 महिना अगाडि अस्ट्रेलिया आएको र केही दिन अगाडि मात्रै नयाँ काम सुरु गरेको र उनी गत 8 सेप्टेम्बरबाट सम्पर्कविहीन रहेको बताइएको छ। अत तपाईँहरूलाई दीक्षाको मृत्युको कारण के हो जस्तो लाग्छ? कृपया कमेन्ट गरी आफूलाई लागेको कुरा बताउनको लागि नबिर्सनुहोला र यो भिडियो अरूहरूसँग पनि पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।